प्रार्थना सुनुवाई नहुनुका मुख्य 6 कारण। धेरै कुराहरू हुन सक्छन्। तपाईँ र हामीले प्रार्थना गरिरहेका हुन्छौँ अनि प्रार्थनाको सुनवाई, प्रार्थनाको उत्तर चाहिँ हामीले नपाइरहेको हुन्छ। वचनले के भन्छ? मत्ती 7:7 लेखेको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ खोज त तिमीले पाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। हैन, परमेश्वरको वचनले तपाईँ र हामीलाई प्रार्थना गर्नको लागि भन्छ। जब तपाईँ र हामी प्रार्थना गर्छौँ भने तपाईँ र हामीले पाउँछौँ, प्रार्थनाको जवाब पाउँछौँ, प्रार्थनाको उत्तर पाउँछौँ भन्ने कुरा वचनले तपाईँ र हामीलाई बताउँछ। अनि कतिचोटि तपाईँ र हाम्रो प्रार्थनाको उत्तर हामीले पाएका हुँदैनौँ अनि वचन अनुसार त मिलेन त फेरि वचनले भन्छ माग त तिमीलाई दिइनेछ भनेको छ, तर मैले त प्रार्थना गरिरहेको छु, परमेश्वरसँग मागिरहेको छु, र पनि मेरो प्रार्थना किन सुनवाई भएको छैन, मैले किन उत्तर पाएको छैन? तपाईँ र हामीमा यो प्रश्न आउन सक्दछ। कतिचोटि प्रश्न गरेको पनि हामी देख्दछौँ कि यो प्रार्थनाको जवाब किन आएन, मैले प्रार्थना गरिरहेको छु र पनि यसको जवाब मैले पाएको छैन। मिलेन त वचन र वचनले भनेको कुरा र हाम्रो जीवनमा यी कुराहरू तालमेल नभएको हामी देख्दछौँ। होइन, वचन सत्य छ, वचनमा जे लेखेको छ त्यो कुरा सत्य छ, त्यो कुरा पुरा हुँदछ है। वचन सत्य छ र वचनमा लेखिएको कुरा जहिले पनि ढिलो चाँडो कुरा भएरै छाड्दछ। तर प्रार्थना सुनाइ नहुनुका केही कारणहरू छन्, ती विषयमा हामी हेर्नेछौँ। पहिलो नम्बरमा छ निरन्तर प्रार्थना नगर्नु। निरन्तर प्रार्थना नगर्नु। तपाईँहरू पहिलो थेसलोनिकी 5:17 आउनुभयो भने त्यहाँ वचनले भन्दछ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह। वचनले भन्दछ निरन्तर प्रार्थना गर्नको लागि। तर तपाईँ र हामी निरन्तर, कतिचोटि हाम्रो प्रार्थना के हुँदैन, निरन्तर भइराखेको हुँदैन है। तपाईँ र हाम्रो प्रार्थना निरन्तर, समयको निरन्तरता हुँदैन हाम्रो। आज प्रार्थना हामी धेरै गर्छौँ, भोलि हाम्रो सेलाइहाल्छ हैन। आज एकदम कम गर्छौँ, भोलि बढाउँछौँ, कुनै बेला गर्दै गर्दैनौँ, कुनै बेला आफूले सोचे जस्तो भएन भने हामीलाई प्रार्थना गर्ने मनै लाग्दैन। परिस्थिति प्रतिकूल भयो भने, हामीले सोचे जस्तो भएन भने प्रार्थना गर्नै मन लाग्दैन। फेरि त्यसपछि गनगन सहितको प्रार्थना, क्वेसन सहितको प्रार्थना भइराखेको हुन्छ। परमेश्वरसँग क्वेसन सहितको प्रार्थना, गनगनको प्रार्थना तपाईँ हाम्रो भइराखेको हुन्छ। निरन्तरता पनि भएको हुँदैन। कुनै बेला हामी विश्वासका साथ प्रार्थना गरेका छौँ भने अर्कोचोटि त्यही विषयमा फेरि हाम्रो विश्वास कमजोर भइहाल्छ, शङ्का सहितको प्रार्थना हुन्छ, निरन्तर प्रार्थना हुँदैन। न त समयको निरन्तरता हुन्छ, कुनै बेला 5-10 मिनट आधा घन्टा हुन्छ, कुनै बेला 1 घन्टा हुन्छ। वचनले यो कुरा तपाईँ हामीलाई बताउँछ, निरन्तर प्रार्थना गर्ने कुरा। जब हामी निरन्तर प्रार्थना गर्छौँ नि, अनि त्यसको जवाब तपाईँ हामीले एक दिन पक्कै पाउनेछौँ। त्यसले गर्दा तपाईँ र हाम्रो प्रार्थना सुनवाई नहुनुको एउटा प्रमुख कारण के हुन सक्छ भन्दाखेरि तपाईँ र हाम्रो निरन्तरता, प्रार्थनामा निरन्तरताको कमी हुन सक्दछ। अनि अर्को विषय छ प्रार्थनामा शङ्का वा अविश्वास हुनु है। तपाईँ र हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनामा तपाईँ र हाम्रो विश्वास सहितको प्रार्थना कतिचोटि भइराखेको हुँदैन। हामीले प्रार्थना एउटा नर्मल्ली गरिराखेका हुन्छौँ, प्रभुमा गरिराखेका हुन्छौँ, त्यो भित्रदेखि विश्वास आइराखेको हुँदैन त्यो प्रार्थना सम्बन्धी। मैले गरेको प्रार्थना प्रभुमा सुनवाई हुँदछ भन्ने कुरा, परमेश्वर मेरा सबै कुराहरूमा छुटकारा दिन सक्नुहुन्छ। जस्तो सुकै रोग बिमारीहरू, जस्तो सुकै परिस्थिति, जस्तो सुकै व्यक्तिलाई पनि बदल्न परमेश्वरले सक्नुहुन्छ भन्ने कुराको विश्वास कतिचोटि तपाईँ र हामीलाई आउँदैन। अनि कस्तो खालको प्रश्न हामीलाई आउँछ भने, यस्तो खालको बिमारी पनि प्रार्थना गरेर निको होला र, यस्तो खालको परिस्थिति पनि प्रार्थना गरेर हट्ला र, यस्तो खालको गरिबी पनि मेरो जीवनबाट हट्ला र, म त जहिले पनि यही गरिबीमै छु, यस्तो खालको श्रापबाट के मैले छुटकारा पाउन सक्छु होला र, यस्तो खालको क्वेसन पनि कतिचोटि तपाईँ हाम्रो जीवनमा आइराखेको हुन्छ, मनमा आइराखेको हुन्छ। शङ्का सहितको प्रार्थनाले पनि तपाईँ हाम्रो प्रार्थना सुनवाई हुँदैन। यहाँ याकूब 1:5-7 हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। 6 पद, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। वचनले भन्दछ कति पनि शङ्का नगरिकन, थोरै पनि शङ्का तपाईँ हाम्रो जीवनमा आयो भने, हाम्रो प्रार्थनामा आयो भने त्यसले हाम्रो प्रार्थनाको सुनवाई नहुने रहेछ। यहाँ त्यही कुरा वचनले बताउँछ, कति पनि शङ्का नगरिकन विश्वासका साथ मागोस्। विश्वास, परमेश्वरमा विश्वासका साथ जब हामी प्रार्थना गर्छौँ, विश्वास सहितको प्रार्थना परमेश्वरमा सुनवाई हुन्छ। तर त्यसको अपोजिट शङ्का सहितको प्रार्थना जब हुँदछ अनि त्यो प्रार्थना चाहिँ सुनवाई हुँदैन। यहाँ शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। हेर्नुहोस् त, कहिले शङ्का गरेको छ, कहिले विश्वास गरेको छ, कहिले विश्वास भत्तै बढेको छ, कहिले फेरि शङ्का आएको छ। अनि त्यो शङ्का गर्ने चाहिँ कस्तो हुँदो रहेछ, समुद्रमा जो छाल आउँछ, भर्र आउँछ, त्यो फेरि गइहाल्छ, त्यस्तो स्थिरता हुँदैन, आउँछ फेरि गइहाल्छ, त्यो स्थिर हुँदैन। अनि त्यस्तो व्यक्तिले गरेको प्रार्थना, त्यसले यो नसम्झोस् कि, त्यसले यो नसोचोस् कि मैले गरेको प्रार्थना के हुनेछ, सुनवाई हुनेछ, प्रभुले यसको जवाब दिनुहुनेछ भन्ने कुरा त्यो नसोच्दा हुने रहेछ, नसोच्दै हुने रहेछ है। शङ्का सहितको प्रार्थना सुनवाई नहुने रहेछ। दोस्रो कारण के रहेछ त, तपाईँ र हाम्रो प्रार्थनामा विश्वासको कमी र शङ्काको वृद्धि, त्यसले पनि तपाईँ र हाम्रो प्रार्थना सुनवाईबाट रोक्ने रहेछ।
यहाँ अर्को पनि 3 नम्बरमा हामी हेर्छौँ भने स्वार्थी प्रार्थना। स्वार्थी प्रार्थना पनि प्रभुले सुन्नुहुन्न। यहाँ याकूब 4:3 यसरी लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ भनेर यहाँ वचनले भन्दछ। है, हामी प्रार्थना त गर्यौँ, तर त्यो प्रार्थना चाहिँ के भएन, सुनवाई भएन, त्यसको उत्तर हामीले पाएनौँ। किन त भन्दा आफ्नै अभिलाषा पुरा गर्न, आफ्नै फाइदाको लागि मात्रै, आफ्नो लागि मात्रै प्रार्थना भयो, आफ्नो लागि मात्रै प्रार्थना भयो, स्वार्थी प्रार्थना भयो, आफूलाई मन लागेको बेलामा प्रार्थना भयो, मन नलागेको बेलामा प्रार्थना भएन। त्यसपछि गएर परमेश्वरको राज्य विस्तार गर्ने कुरा, मण्डली वृद्धि गर्ने कुरा, अगुवाको विषयमा, देशको विषयमा कति धेरै छन् प्रार्थना गर्नुपर्ने विषयहरू। मण्डलीमा हरेक हप्ता नयाँ मानिसहरू आइराख्नु भएको हुन्छ, ग्रहण गरिराख्नु भएको हुन्छ, बेला बेलामा बप्तिस्मा लिइराख्नु भएको हुन्छ, सुसमाचार सुनाइराखेको हुन्छ। कति धेरै तपाईँ हामीले प्रार्थना गर्नुपर्ने विषयहरू हुँदछन्। मण्डलीका आर्थिक विषयहरू, सेवकाईका विषयहरू, शाखा मण्डलीहरू छन्, यतिका मण्डली परिवार छन्, सेवा गर्नेहरू हुनुहुन्छ, मण्डलीको खाँचो आवश्यकता हुँदछ, देशको परिस्थिति यस्तो छ। अनि हामीले चाहिँ स्वार्थी प्रार्थना, आफ्नो लागि मात्रै प्रार्थना, अनुकूल समयमा मात्रै प्रार्थना, मन लागेको बेलामा मात्रै प्रार्थना, भनेको जस्तो भएको बेलामा मात्रै प्रार्थना, त्यस्तो खालको स्वार्थी प्रार्थना परमेश्वरले के गर्नुहुन्न, सुन्नुहुन्न भनेर वचनले बताउँदछ। तपाईँ र हामीले हाम्रो प्रार्थनाको लिमिटलाई के गर्नुपर्छ, बढाउनुपर्छ। सानो घेरामा राखेर तपाईँ र हामीले केवल आफ्नो लागि मात्रै, म मात्रै चङ्गाई हुँ, म मात्रै राम्रो हुँ, म मात्रै आत्मिकीमा बढौँ, मेरो मात्रै उन्नति होस्, मेरो परिवारको मात्रै उन्नति होस्, त्यो मात्रै हामीले प्रार्थना गर्नु हुँदैन। जब हामी मण्डलीको विषयमा प्रार्थना गर्छौँ, विश्वासीहरूको विषयमा प्रार्थना गर्न बोझ उठाउँछौँ, अगुवाको लागि प्रार्थना गर्न बोझ उठाउँछौँ, परमेश्वरको राज्य विस्तारको निम्ति प्रार्थनामा बोझ उठाउँछौँ। देशमा हेर्नुहोस् त कस्तो खालको परिस्थिति आइराखेको छ। हामीले कति धेरै प्रार्थना गर्नुपर्नेछ देशको लागि। अनि यो समयमा हामी प्रार्थना गर्दैनौँ, तर विभिन्न न्युजहरू आइराखेको हुन्छ। विभिन्न न्युजहरू, एउटा घटना अर्को घटना एकदमै रोचक तरिकाले त्यहाँ न्युजहरू राखिएको हुन्छ। अनि त्यतैतर्फ हाम्रो ध्यान, त्यतैतर्फ एउटा न्युज अर्को न्युज त्यसैले तानेको छ, तानेको छ, खिचेको छ, खिचेको छ, खिचेको छ। तपाईँ हामीले त यो समयमा के गर्नुपर्ने हो, देशको लागि अझै प्रार्थना गर्नुपर्ने हो। देश यस्तो अवस्थामा पुगेको छ, हामी मण्डली परिवारले यो समयमा हामी विश्वासीहरूले देशको निम्ति प्रार्थना गर्नुपर्छ, मण्डलीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। देशमा भएका मण्डलीहरू, अगुवाहरू जसले गर्नुपर्ने हुन्छ। कति चुनौती छ, त्यति सजिलो छैन सेवा गर्नको लागि। सामाजिक चुनौतीहरू, देशका चुनौतीहरू, विभिन्न अप्ठ्याराहरू आइराखेका हुन्छन्। अनि यो समयमा हामी विश्वासी परिवारले के गर्नुपर्छ, मण्डली परिवारले के गर्नुपर्छ, अगुवाको निम्ति पनि, सेवा गर्नेहरूको निम्ति पनि अझै प्रार्थना गर्नुपर्ने हुन्छ, देशको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। हामीहरूले तपाईँलाई हरेक अपडेट गराइराखेका हुन्छौँ, यसको लागि प्रार्थना गरौँ, यस्तो हुँदैछ, यसको लागि प्रार्थना गरौँ, होसियारी हौँ भनेको के हो? देशमा यस्तो घटना हुँदैछ, विश्वासको जीवनमा यस्तो हुन सक्छ, के भन्न खोजेको? प्रार्थना गरौँ, प्रार्थना गरौँ, त्यो भन्न खोजिएको। त्यसले गर्दा तपाईँ हाम्रो प्रार्थना स्वार्थी प्रार्थना छ। समस्या परेपछि मात्रै हामी मण्डली जुट्ने, समस्या परेपछि हामी अनि उपवास बस्ने, समस्या परेपछि अनि मात्रै प्रार्थना गर्ने, आफ्नो लागि मात्रै प्रार्थना गर्ने, सबै कुराहरू भने जस्तो हुँदा मात्रै प्रार्थना गर्ने एउटा स्वार्थी प्रार्थना हाम्रो भइराखेको छ भने त्यो प्रार्थनालाई हामीले बदल्नुपर्छ। हामीले प्रार्थना चाहिँ समग्र रूपमा हाम्रो प्रार्थनालाई हामीले बढाउनुपर्छ। मण्डलीको लागि, नयाँ विश्वासीहरूको लागि, नयाँ आत्माहरू आउनको लागि, सेवा गर्नेहरूको लागि, देशको लागि यी विषयमा हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। नभए भने त आफ्नो लागि, विदेश जानको लागि, आफ्नो क्यारियरको लागि, आफ्नो स्वास्थ्यको लागि मात्रै, जहिले पनि आफ्नो आर्थिकको मात्रै, यिनै विषयमा मात्रै, आफ्नो विषयमा मात्रै हामी प्रार्थना गर्छौँ भने हामीले त्यति बेला नपाउन सक्छौँ। तर हामीले एउटा प्रार्थनालाई आफ्नो दैनिकी बनाएका छौँ, एउटा रुटिन बनाएका छौँ, निरन्तर हामीले प्रार्थना गरिरहेका छौँ भने फेरि तपाईँ र हामीलाई जब समस्या आउँछ, अप्ठ्यारो आउँछ, त्यो समयमा हामीले प्रार्थना गर्दाखेरि प्रभुले के गर्नुहुन्छ? प्रार्थनाको जवाब तपाईँ हामीलाई दिनुहुन्छ। त्यसले गर्दा कतिचोटि हाम्रो आफ्नो अभिलाषा पुरा गर्नको लागि मात्रै प्रार्थना गर्दा त्यो नपाउने रहेछौँ। बेठिकसित माग्छौँ अनि त्यस कारणले पाउँदैनौँ। आफ्ना स्वार्थ पुरा गर्नलाई मात्रै प्रार्थना गर्छौँ भने पाउँदैनौँ भनेर वचनले बताउँछ। त्यसले गर्दा तपाईँ हाम्रो प्रार्थना पनि यही खालको भइरहेको छ भने यसलाई हामीले बदलौँ र हाम्रो प्रार्थनालाई हामीले बढाउँ। अर्को छ पापमय स्वभाव नत्याग्नु है। पापमय स्वभावहरू तपाईँ हामीमा प्रभुमा हिँड्दै गर्दा, जिउँदै गर्दा, वर्षौँसम्म परमेश्वरमा हिँड्दै गर्दा पनि कति त्यस्ता कुराहरू, त्यस्ता बानीहरू, त्यस्ता स्वभावहरू छन् जसले तपाईँ हाम्रो प्रार्थना सुनवाई हुनबाट रोकिराखेको हुन्छ। फिल्महरूमा समय बिताउने, फिल्म हेर्ने कुराहरू, संसारिक गीतहरू सुन्ने कुराहरू, अश्लील फिल्महरू हेर्ने कुराहरू, जुवा तास खेल्ने कुराहरू, अरूलाई नराम्रो भन्ने कुराहरू, कोसाल्ने कुराहरू, नराम्रा बानीहरू, स्वभावहरू, चरित्रहरू, संस्कारहरू, हैन, त्यस्ता कुराहरू छन्। तपाईँ र हामीमा अझै पनि ती कुराहरूबाट हामी अलग हुन सकेका छैनौँ भने, तपाईँ हाम्रो जीवनमा साँच्चै ती कुराहरूबाट हामीले छुटकारा पाएका छैनौँ भने हामीले घन्टौँ प्रार्थना गरे पनि परमेश्वरले के गर्नुहुन्न? सुन्नुहुन्न। यहाँ वचनले त्यही कुरा तपाईँ हामीलाई बताउँदछ। यूहन्ना 9:31 हामी आउँछौँ भने यसरी लेखेको छ। यूहन्ना 9:31 हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, किनकि हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँमा कुनै पनि छलकपट थिएन, कुनै पनि झुट थिएन, कुनै पनि अपवित्रता थिएन। त्यसले गर्दा उहाँले प्रार्थना गर्नुहुन्थ्यो, परमेश्वरको उपस्थितिमा जानुहुन्थ्यो। यदि तपाईँ र हामी पनि त्यो खालको जीवन छ, तपाईँ र हामी पनि सम्पूर्ण रूपमा खराब कुराहरूबाट अलग भएका छौँ, संसारिक कुराहरूबाट अलग भएका छौँ, प्रभुमा साँच्चीकै हाम्रो जीवन शुद्ध छ, पवित्र छ, हाम्रो सोचाइ पवित्र छ, विचार पवित्र छ, हाम्रा कामहरू पवित्र छन्, संसारिक कुराहरूले हामीलाई असर पार्दैन, चाडपर्व आएर पनि त्यसको कुनै हामीलाई गन्ध नै त्यसको आउँदैन, त्यसको कुनै प्रभाव नै पर्दैन, खाने पिउने कुराहरूमा हाम्रो कुनै इन्भल्भमेन्ट छैन, कुनै सहभागिता छैन, संसारिक गीतहरू सुन्ने, फिल्महरू हेर्ने कुराहरूमा हाम्रो मनै छैन। हामी सम्पूर्ण रूपमा प्रभुको निम्ति अलग पारिएका छौँ भने त्यसपछि हामी परमेश्वरमा जब हामी प्रार्थना गर्दछौँ, जब प्रभुको हामी अगाडि जाँदछौँ, अनि त्यो प्रार्थना परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ, सुन्नुहुन्छ। तर विभिन्न कुराहरूका साथमा विभिन्न काम पनि गरेको छ, विभिन्न कुराहरूमा पनि सहभागी भएको छ, र फेरि हामी घन्टौँ प्रार्थना गर्छौँ भने त्यो प्रार्थनालाई प्रभुले के गर्नुहुने रहेछ? नसुन्नुहुने रहेछ। तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ।
गलत गर्नुहुन्न, मैले गलत कुरा नखानुपर्ने कुरा खानुहुन्न, नजाने ठाउँमा जानुहुन्न, नहेर्ने कुरा हेर्नुहुन्न, नसुन्नुपर्ने कुरा सुन्नु हुँदैन भन्ने कुराको डर हामीलाई हुँदछ। र ती कुराहरूमा हामी सहभागी हुँदैनौँ भने र उहाँको इच्छा अनुसार हामी जीवन जिउँछौँ भने, सेवा सङ्गति जुट्ने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, उहाँमा हिँड्ने जिउने कुराहरूमा हामी लागिरहन्छौँ भने के परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न होला? के परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न होला? उहाँको कान त 24 घण्टा, उहाँको नजर त 24 घण्टा हर घडी हर समय तपाईँ र हामीतर्फ नै रहिरहन्छन्। उहाँले तपाईँ र हामीतर्फै आफ्नो नजर लगाइरहनुहुन्छ। उहाँले आफ्नो मन ध्यान हामीतर्फ लगाइरहनुहुन्छ। के को लागि त भन्दा तपाईँ र हाम्रो प्रार्थना सुन्न, तपाईँ र हामीलाई आशिष दिनको लागि। तर यदि तपाईँ र हाम्रो जीवन असल छैन, परमेश्वरको भयमा डरमा हामी जिइरहेका छैनौँ भने त तपाईँ र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भनेर वचनले भन्दछ। तर परमेश्वरको भयमा डरमा रहने र उहाँको इच्छा अनुसार जिउने विश्वासीको प्रार्थना चाहिँ परमेश्वरले 100% के गर्नुहुन्छ? सुन्नुहुन्छ। आमेन। परमेश्वरले 100% सुन्नुहुन्छ। अनि यहाँ याकुब 4:2 पनि हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। किन पाउँदैनौ त? प्रार्थना गर्छौ, इच्छा गर्छौ, मेरो जीवनमा यो होस्, यो आशिष होस् भनेर इच्छा गर्छौ, प्रार्थना गर्छौ, तर तिमीहरूको जीवनमा त्यो भइराखेको हुँदैन। किन त भन्दा तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ, अनि झगडा गर्दछौ, लडाइँ गर्दछौ, तर यस्ता कुराहरू तिमीहरूसित हुनु हुँदैन भनेर यहाँ याकुब 4:2 पदले बताउँदछ। है, किन नपाउँदा रहेछौँ त भन्दाखेरि विभिन्न पापमय स्वभावमा रहेको कारणले गर्दाखेरि लोभका कुरा, डाहका कुरा, ईर्ष्याका कुरा, घमण्डका कुरा, व्यभिचारका कुरा, पापमय कुरा, झैझगडाका कुरा, लडाइँका कुरा, तौतौ ममका कुरा, संसारिक कुरा, विभिन्न कुराहरूबाट छुटकारा नपाएको कारणले गर्दाखेरि तपाईँ र हामीले साँच्चीकै इच्छा त गर्छौँ, चाहना त गर्छौँ, प्रार्थना त गर्छौँ, तर ती प्रार्थनाहरू सुनवाई नहुने रहेछन्। यहाँको 4:2 पनि त्यही कुरा बताएको छ, जसको कारणले गर्दा तपाईँ र हामी प्रार्थना पनि गरेको गरे हुन्छौँ, सङ्घर्ष गरिराखेका हुन्छौँ, सङ्घर्ष गरिराखेका हुन्छौँ, त्यहाँ धेरै सङ्घर्ष गर्नु परिराखेको हुन्छ। किन प्रार्थनाको उत्तर आइराखेको छैन अनि किन भइरहेको छैन भन्ने गनगन पनि आउँछ, त्यसपछि शङ्का पनि थपिन्छ, अविश्वास थपिन्छ, एकपछि अर्को थपिने कुराहरू, नराम्रो कुराहरू थपिँदै जाने कुराहरू बढ्दै जान्छ अनि प्रार्थनाको सुनवाई हुँदैन। तर तपाईँ र हामी साँच्चीको असल तरिकाले फेरि प्रार्थना गर्छौँ भने परमेश्वरले एकपछि अर्को गरेर हाम्रा प्रार्थनाका उत्तरहरू उहाँले दिँदै जानुहुन्छ। उहाँले तपाईँ र हाम्रो प्रार्थना के गर्नुहुन्छ? सुनवाई गर्नुहुन्छ। त्यसले गर्दा तपाईँ र हामीले आफ्नो जीवनलाई पनि, आफ्नो स्वभावलाई पनि जाँचेर हेर्नुपर्छ, आफ्नो आनी बानीलाई पनि तपाईँ र हामीले के गर्नुपर्छ? बदल्नुपर्छ। प्रभुको रूपमा, प्रभुको स्वरूपमा तपाईँ र हामी रूपान्तरित हुनैपर्छ। यदि तपाईँ र हामीले प्रार्थना गरेको प्रार्थनाको उत्तर आउनु हो, साँच्चीकै तपाईँ र हामीले आशिष पाउनु हो भने तपाईँ र हामी रूपान्तरित हुनुपर्छ र पापमय स्वभावहरूलाई, संसारिक कुराहरूलाई सम्पूर्ण रूपमा तपाईँ र हामीले के गर्नुपर्छ? छोड्नुपर्छ, सम्पूर्ण रूपमा त्याग्नुपर्छ। सम्पूर्ण रूपमा ती कुराहरूबाट जब तपाईँ र हामी अलग हुन्छौँ अनि परमेश्वरले के गर्नुहुन्छ? त्यस्तो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। यो थियो अर्को प्रार्थना सुनवाई नहुनुको विषय कि पापमय स्वभावहरू, पापमय गतिविधिहरू, संसारिक गतिविधिहरूबाट अझै पनि तपाईँ र हामीले छुटकारा पाएका छैनौँ भने हाम्रो प्रार्थना सुनवाई नहुने रहेछ। यदि हामीमा प्रश्नहरू छन् भने साँच्चीकै हामीले जाँच्न सक्छौँ, हेर्न सक्छौँ कुन विषयमा हामी चुकिरहेका छौँ।
अनि अर्को छ परमेश्वर।
परमेश्वरलाई पहिलो स्थान नदिएको कारणले, परमेश्वरलाई पहिलो स्थान नदिनु है। परमेश्वरलाई हामी पहिलो स्थान दिँदैनौँ। प्रार्थना गर्ने कुराहरूमा पनि हामी हेर्छौँ भने जहिले पनि परमेश्वरलाई जब हामी पहिलो स्थानमा राख्छौँ, जब हामी प्रार्थना गर्ने कुरामा पनि उहाँलाई नै केही समस्या आयो, केही अप्ठ्यारो आयो, केही गर्दैछौँ, कहीँ जाँदैछौँ, जे गर्दैछौँ भने पनि हामी पहिलो स्थानमा जब परमेश्वरलाई राख्छौँ भनेको परमेश्वरसँग सल्लाह लिन्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, प्रभु म यो काम गर्दैछु, प्रभु म यो पढाइ पढ्दैछु, प्रभु म यो कोठा सर्दैछु, अथवा विभिन्न कुराहरूमा हामी जहिले पनि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, उहाँसँग सल्लाह लिन्छौँ भने प्रार्थना गर्ने कुरामा पनि पहिलो स्थान परमेश्वरलाई दिन्छौँ। सबै कुरातिर कोसिस गरेर, ट्राई गरेर, कहीँ नभएर लास्टमा हामी कतिचोटि अनि अब कतै पनि भएन, अब प्रार्थनै गर्नु पर्यो भन्ने पनि हामी सोच्दछौँ। त्यस्तो होइन नि है, त्यस्तो होइन। हामीले जब सुरुमै प्रार्थना गर्ने बानी बसालेका हुन्छौँ, अझै केही गर्नु छ, केही योजनाहरू छन् भने पनि त्यसको निम्ति हामी प्रार्थना गर्छौँ, केही समस्याहरू आउँछ भने त्यसको निम्ति पनि हामी प्रार्थना गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, त्यो प्रार्थनालाई सुन्नुहुन्छ। तर त्यसको बजाय हामी के गर्छौँ, त्यसको सट्टामा के गर्छौँ, हामी विभिन्न कुराहरूमा समस्याका समाधानहरू खोजिराखेका हुन्छौँ। यहाँ जान्छौँ, त्यहाँ जान्छौँ, यो कोसिस गर्छौँ, त्यो कोसिस गर्छौँ। परमेश्वरमा घुँडा टेक्नुपर्ने, परमेश्वरले के भन्दै हुनुहुन्छ भित्र रूपमा परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभुमा घुँडा टेक, प्रभुमा प्रार्थना गर, परमेश्वरलाई पहिलो स्थान दिए अनि मात्रै तेरो जीवनमा म काम गर्नेछु, तेरो प्रार्थनाको सुनवाई हुनेछ। परमेश्वरले कतिचोटि यो कुरा तपाईँ हामीलाई बोलिराख्नु भएको हुन्छ, तर हामी त्यो कुरा सुनिराखेका हुँदैनौँ। केही समस्या आयो, केही अप्ठ्यारोहरू आयो, केही चुनौतीहरू आयो भने हामी यता जान्छौँ, साथीभाइकोमा जान्छौँ, आफन्तकोमा जान्छौँ, विभिन्न ठाउँमा सरसल्लाह लिन्छौँ। त्यसको सट्टामा हामी कि त चिन्ता गरेर बस्छौँ, फिक्री गरेर बस्छौँ। तर परमेश्वरमा आउने कुरालाई चाहिँ हामी के गर्छौँ, लास्टमा अन्तिममा कतिचोटि राखेका हुन्छौँ। यहाँ मत्ती 6:33 हेर्छौँ भने यहाँ लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर वचनले बताउँछ। है, परमेश्वरलाई जब उहाँको राज्य र धार्मिकताको खोजी गर्दछौँ, परमेश्वरलाई पहिलो स्थान दिँदछौँ, जस्तो सुकै अवस्था आए पनि उहाँमा घुँडा टेक्न छोड्दैनौँ। बिहान उठ्ने बित्तिकै पनि हामी मोबाइललाई त्यो तलमाथि गरेर न्युजहरू, विभिन्न रिल्सहरू हेर्दैनौँ। पहिलो स्थान हामी परमेश्वरलाई दिन्छौँ, प्रभुमा घुँडा टेक्छौँ, प्रभुमा प्रार्थना गर्छौँ, प्रभुमा वचन अध्ययन गर्छौँ। मण्डलीमा पनि जब हामी आउँछौँ, मण्डलीभित्र आएर हामी प्रार्थना गर्छौँ। कतै हामी काममा जाँदैछौँ भने पनि हामी प्रार्थना गरेर जान्छौँ। खाना खाँदैछौँ भने पनि हामी प्रार्थना गरेर खान्छौँ। केही कामको सुरुवात गर्दैछौँ भने पनि प्रार्थना गरेर सुरुवात गर्छौँ। केही योजना बनाउँदैछौँ भने पनि प्रार्थना गरेर योजना बनाउँछौँ। पहिलो स्थानमा परमेश्वरलाई राख्छौँ भने अनि परमेश्वरले के भन्नुहुन्छ, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरबाटको आशिष, परमेश्वरबाटको अनुग्रह, परमेश्वरबाटको कृपा तपाईँ र हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुन्छ। तर त्यहाँ तपाईँले माथि 6 माथि पढ्नुभयो भने पाउनुहुन्छ, के खाउँ के लाउँ भनेर। अनि चिन्ता फिक्री गर्नुभन्दा, त्यसको पछि कुद्नुभन्दा, त्यसको पछि दौडिनुभन्दा तिमीहरूले परमेश्वरको राज्यको खोजी गर, प्रार्थनाको खोजी गर, पवित्रताको जीवन जिउने खोजी गर, सेवा सङ्गतिमा जुट्नको लागि खोजी गर, उहाँको निम्ति भोकाउने तिर्खाउने कोसिस गर, हर समय हर घडी प्रार्थना गर्ने उहाँमा घुँडा टेक्ने कुराको खोजी गर। अनि त्यसपछि सबै कुराहरू यदि तिमीहरूले मलाई पहिलो स्थानमा राख्यौ, मेरो कुराहरूको खोजी गर्यौ भने त्यसपछि सबै कुराहरू तिमीहरूलाई म के गर्नेछु, थपिदिनेछु, परमेश्वरको वचनले भन्दछ। त्यसले गर्दा यदि तपाईँ र हाम्रो प्रार्थनाको उत्तर तपाईँ र हामीले पाइराखेका छैनौँ भने यो पनि एउटा कारण हुन सक्छ कि परमेश्वरलाई पहिलो स्थान नदिएर प्रार्थना गर्नुपर्ने समयमा प्रार्थना नगरेर अरू विभिन्न कुराहरूलाई हामीले स्थान दिएर यताउता तपाईँ र हाम्रो भागदौड भइराखेको छ भने त्यहाँनिर पनि कतिचोटि तपाईँ र हाम्रो प्रार्थना सुनवाई नहुने रहेछ। किनकि वचनले तपाईँ र हामीलाई यही कुरा बताउँदछ। अर्को बुँदा छ, अर्को विषय छ कि परमेश्वरको समय नआइपुगेको कारणले, परमेश्वरको समय नआएको कारणले गर्दाखेरि है, परमेश्वरको समय के हुन्छ, बेस समय हुन्छ। जहिले पनि परमेश्वर आफ्नो प्रतिज्ञाको विषयमा पक्का हुनुहुन्छ। उहाँको समयमा उहाँले जहिले पनि तपाईँ र हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर कतिचोटि यहाँनिर परमेश्वर हाम्रो तालमेल मिलिराखेको हुँदैन। तपाईँ र हामीलाई कतिचोटि अहिले नै हामीले भनेको कुरा अहिले नै हामीलाई चाहिराखेको हुन्छ। केही समय भएन भने हामीलाई गनगन सुरु हुन्छ। तर हरेक कुराको समय हुन्छ नि, हरेक कुराको के हुन्छ, समय हुन्छ। समय भन्दा अगाडि भयो भने परमेश्वर भविष्य जान्ने परमेश्वर हुनुहुन्छ। यदि समय नपाएको हुन्छ, किनकि परमेश्वर तपाईँ हामीलाई औधी प्रेम गर्नुहुन्छ, उहाँमा बनिएको चाहनुहुन्छ, उहाँमा निर्माण भएको चाहनुहुन्छ, उहाँमा धैर्यता गरेको उहाँ चाहनुहुन्छ। त्यो कारणले पनि कतिचोटि उहाँको समय नआएको कारणले गर्दाखेरि तपाईँ हामी नबिग्रौँ भनेर अथवा अझै असल कुरा तपाईँ हामीले सोचेको चाहेको भन्दा पनि अझै असल कुरा उहाँबाट उहाँले दिन चाहेको कारणले पनि कतिचोटि तपाईँ हामीले मागेको समयमा प्रार्थनाको जवाब नपाएको हुन सक्दछ। यहाँ यशायाह 55:8-9 हामी हेर्छौँ भने यसरी लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, परमेश्वर यो कुरा भन्नुहुन्छ कि तिमीहरूले जे विचार गरेका छौ, जे योजना गरेका छौ, जे प्रार्थना गरेका छौ, त्यो भन्दा मेरो इच्छा तिमीहरूको लागि, मेरो योजना तिमीहरूको लागि के छ, फरक छ। तिमीहरूका चाल र मेरा चाल के छन्, फरक छन्। तिमीहरूका योजना र मेरा योजना के छन्, फरक छन्। परमेश्वरको योजना जहिले पनि तपाईँ हामीलाई अझै माथि लैजाने, अझै बढ्ता आशिष दिने, अझै असल कुराहरू दिने परमेश्वरको के हो त योजना तपाईँ हाम्रो जीवनमा हो। तर तपाईँ हामीले परमेश्वरको योजना जानेको हुँदैन, देखेको हुँदैन। त्यसले गर्दाखेरि हामी सानो सानो कुराहरू जे आफ्नो अगाडि छ त्यही कुराको लागि तपाईँ हामी के गरिरहेका हुन्छौँ, ढिपी गरिराखेका हुन्छौँ, प्रार्थना गरिराखेका हुन्छौँ। अनि यतिका समयसम्म पनि किन भएन, यो कुरा किन भएन भनेर भनिराखेका हुन्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूका विचार र मेरा विचार अलग छन्, तिमीहरूका चाल र मेरा चाल अलग छन्। अनि यहाँ 9 पदमा लेखेको छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा के छन्, अग्ला छन्। यानि कि तपाईँले हामीले सोचे भन्दा, योजना गरे भन्दा, कल्पना गरे भन्दा, प्रार्थना गरे भन्दा अझै उत्तम कुरा अर्का छन् भनेको अझै असल छन्, अझै ठुला ठुला आशिषहरू तपाईँ र हाम्रो लागि परमेश्वरले के गर्नुभएको छ, तयार पार्नु भएको छ। त्यसको लागि तपाईँ र हाम्रो निरन्तर प्रार्थना, तपाईँ र हाम्रो समर्पणता, तपाईँ र हाम्रो धैर्यतालाई परमेश्वरले के गर्नुहुन्छ, जारी राख्नु भएको हुन्छ। त्यो कारणले गर्दा अझै असल कुरा आउँदै गरेको कारणले गर्दा तपाईँ र हामीले प्रार्थनाको जवाब नपाइराखेको हुन सक्छौँ। परमेश्वरको समय नआएको कारणले, परमेश्वरले असल कुरा दिन चाहेको कारणले हामीले प्रार्थनाको जवाब नपाएको हुन सक्छ। हामी अझै प्रभुमा बनौँ, अझै परिपक्व हौँ भनेर पनि प्रार्थनाको जवाब नआएको हुन सक्छ। जसरी नागरिकता बनाउने कुरा, लाइसेन्स बनाउने कुरा, हरेक कुराहरूको के छ, समय छ। समयभन्दा अगाडि तपाईँ हामीले नागरिकता पाउँदैनौँ, समयभन्दा अगाडि तपाईँ हामीले ड्राइभिङ लाइसेन्स पाउँदैनौँ। त्यसको लागि के हुन्छ, एउटा उमेर तय गरिएको हुन्छ अनि त्यो उमेर पुगेपछि मात्रै पाइन्छ। किन त भन्दा सानैमा जवान हुँदै, टिनेज हुँदै त्यो कुराहरू दियो भने के हुन सक्छ, कतिचोटि त्यहाँ दुर्घटनाहरू हुन सक्छ। त्यो व्यक्ति त्यो समयभन्दा अगाडि त्यो कुराको लागि क्वालिफाई नभएको पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि यस्ता नियमहरू हामी संसारमा पनि पाइराखेका हुन्छौँ। तपाईँ हामीलाई कति कुराहरूमा प्रतीक्षा गर्नुपर्ने हुन्छ, धैर्य गर्नुपर्ने हुन्छ। है, नागरिकता पाउनको लागि पनि त्यहाँ उमेर तोकिएको हुन्छ र त्योभन्दा अगाडि नागरिकता लिन चाह्यो भने पाउँदैन। ड्राइभिङ लाइसेन्सको पनि त्यस्तै हो। कतिजनाले अब बढाएर लिने यताउता गर्ने छुट्टै कुरा होला, तर जुन समयमा तपाईँ हामीलाई चाहिने हो त्यो समयसम्म तपाईँ हामीले के गर्नुपर्छ, त्यसको निम्ति कुर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ र त्यो समयमा त्यसपछि तपाईँ हामीले के गर्छौँ, त्यो समयमा हामीले पाउँछौँ। त्यस्तै परमेश्वरमा पनि साँच्चीकै उहाँको समयमा परमेश्वरले तपाईँ हामीलाई पनि प्रार्थनाको जवाब दिनुहुन्छ। यो अर्थमा तपाईँ हामीले अझै परिपक्व हौँ, अझै प्रभुको नजिक जाउँ। परमेश्वरले तपाईँ हामीलाई आशिष दिँदा पनि, प्रार्थनाको जवाब दिँदा पनि तपाईँ र हामी घमण्डी नभएका हौँ, प्रभुबाट हामी टाढा नभएका हौँ, प्रभुलाई नछोडेका हौँ। यो कारणले पनि कतिचोटि परमेश्वरले हामीले चाहेको समयमा तपाईँ र हामीलाई जवाब नदिनु भएको हुनसक्छ, तर परमेश्वरले जवाब दिनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ र हामीले सोचेभन्दा अझै बढ्ता आशिष दिनुहुन्छ। त्यसले गर्दा प्रार्थना गरिराख्नु, उहाँमा धैर्य भइराख्नु तपाईँ र हाम्रो के छ त भन्दा दायित्व हुँदछ। एफिसी 6:18 यहाँ लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले समय, प्रशस्तताको समय, निराशाको समय, सङ्कटको समय, अभावको समय अथवा आशिषको समय, सब समय तपाईँ र हामीले पवित्र आत्मामा निरन्तर प्रार्थना गर्नको लागि एफिसी 6:18 भन्दछ, लगनशील भएर एउटा लगनशील विद्यार्थीले के गर्दछ, उसले वर्षभरि मिहिनेत गरेर पढ्दछ, एक्जाम आउँदा मात्रै उसले पढ्दैन, लगनशील भएर इमान्दार भएर उसले के गरिराखेको हुन्छ, पढिराखेको हुन्छ। त्यस्तै तपाईँ र हामीले पनि कुनै परिस्थिति आएर मात्र होइन, लगनशील भएर निरन्तर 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 पवित्र आत्मामा भएर प्रार्थना गर्नको लागि, सब समय प्रार्थना गर्नको लागि वचनले तपाईँ र हामीलाई बताउँछ। त्यो पनि अझै यहाँ सन्तहरूका निम्ति पनि बताइएको छ, अगुवाहरूको निम्ति, विश्वासीहरूको निम्ति, मण्डलीको निम्ति अघि मैले बताइसकेँ। हामीले निरन्तर के गर्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ। हामीले प्रार्थनाहरू पनि राखिराखेका छौँ। आउँदो सोमबार जुन छ कीर्तिपुरमा कनेक्टेड प्रार्थना राखिएको छ। हाम्रो कोसिस भइराखेको हुन्छ कि सबैजना प्रार्थनामा घुँडा टेक्ने काम होस्, प्रार्थनामा समय बिताउने काम होस्, कनेक्टेड प्रार्थना होस्, हरेकको प्रार्थना बढोस्। हामीले 5 काम पनि लेखेका छौँ, राखेका छौँ, यो वर्षमा प्रार्थना गरेका छौँ, जसमा एउटा विषय के छ, प्रार्थना पनि छ। हर तरहबाट प्रार्थना गर्ने कोसिस गरौँ भन्ने हाम्रो ध्यान छ। त्यो कारणले गर्दा हामी हर समय के गरौँ, पवित्र आत्मामा प्रार्थना गरौँ, धन्यवादका साथ प्रार्थना गरौँ। यदि हामी प्रार्थना गर्दैनौँ, अघि हामीले हेऱ्यौँ धेरै कुराहरूमा हामी अल्झिन्छौँ, परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ, अनि विभिन्न पापमय स्वभावलाई त्यागेका छैनौँ, विभिन्न कुराहरू छन्, प्रार्थना गर्नुपर्ने विषयमा प्रार्थना गरेको छैन, प्रार्थना गर्नुपर्ने समयमा गरेको छैन, परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने ठाउँमा दिएको छैन, कति कुराहरू छन् भने तपाईँ र हामी प्रार्थना गरौँ। प्रार्थनाले त्यहाँ धेरै ढोकाहरू खोलिएका हुन्छन्। तपाईँलाई म एउटा छोटो टुक्का भन्न चाहेँ, त्यसले तपाईँलाई अझै प्रार्थना गर्न प्रेरणा मिलोस् भन्नको लागि। तपाईँ हामीले कुनै कुराको लागि धेरै कोसिस गरेका छौँ, एकदमै कोसिस गरेका छौँ, कोसिस गरेका छौँ, कोसिस गरेका छौँ र कतिपल्टचोटि शून्य आइराखेको हुन्छ, प्रार्थना नपुगेको कारणले गर्दाखेरि, प्रार्थना नपुगेको कारणले गर्दाखेरि है। दुईजना व्यक्ति हामीले सानसानोमा किताब पढ्दाखेरि राम श्याम हरि कृष्ण भनेर पढ्थ्यौँ। राम र श्याम दुईजना विश्वासी रहेछन्। उनीहरू चाहिँ जङ्गलमा दाउरा काट्न गएछन्, दुईजना दाउरा काट्न गएछन्। अनि उनीहरूले चाहिँ त्यहाँ एउटा शर्त अथवा बाजी राखेछन् दुईजनाले कि एउटा समय तोकेछन्, 1 घन्टाको समय। अनि 1 घन्टाको समयमा अनि एउटा ठाउँ क्षेत्र पनि छुट्याए र त्यसपछि दुईजनाले जसले 1 घन्टाको समयमा धेरै दाउरा काट्छ अथवा घाँस काट्छ त्यो चाहिँ विजय हुन्छ। तपाईँहरूको बच्चा हुँदाखेरि यस्तै बच्चा बच्चामा गर्नुभयो होला नि, खानेकुरामा, खेल्ने कुरामा होइन, यहाँबाट माथिबाट जो हाम फाल्छ त्यसले यति पाउँछ होइन, यति के खायो भने यस्ता कम्पिटिसन पनि हुन्छ, त्यस्तो हुन्छ नि बच्चामा अथवा साथीभाइमा। त्यस्तै तिनीहरूले पनि के गरेछन्, त्यो एउटा गेम जस्तो अथवा एउटा शर्त राखेछन् र दुईजनाले चाहिँ 1 घन्टाको समय छुट्याएर के गरे, जसले 1 घन्टाको समयमा सबैभन्दा धेरै दाउरा काट्छ त्यो के हुनेछ, विजय हुनेछ, त्यसले पुरस्कार पाउनेछ भनेर दुईजनाले अनि त्यहाँ एउटा के भन्छ त्यसलाई, योजना बनाए, एउटा शर्त राखे। त्यसपछि दुवैजना ठिक समयमा के गरे, दाउरा काट्नतिर लागे, दाउरा काट्नतिर लागे। अनि एउटाले चाहिँ के गर्यो, दाउरा काटेको छ, काटेको छ, उसले सास पनि फेरेको छैन, यताउता हेरेको पनि छैन, काटेको छ, काटेको छ, उसलाई जित्नु थियो होइन। उसले चाहिँ यति कोसिस गरेर, यति मिहिनेत गरेर दाउरा काटेको छ, काटेको छ। तर अर्को व्यक्ति चाहिँ के गर्दो रहेछ भन्दाखेरि बेला बेलामा रुखबाट तल झर्दो रहेछ, अनि त्यसपछि तल झर्दो रहेछ, फेरि माथि जाँदो रहेछ, रुखमा फेरि काट्दो रहेछ, हाँगाहरू काट्दो रहेछ, अनि घरिघरि देख्दो रहेछ त्यो एकदमै मिहिनेत गर्ने व्यक्तिले चाहिँ, अनि यो त तल माथि गरिराखेको छ, म आफै जित्छु, मैले नै धेरै काट्छु भन्ने उसलाई लागिराखेको थियो। अनि तर पछि जब उनीहरूको समय 1 घन्टा पुरा भयो, त्यसपछि दुवैजनाको हेर्दाखेरि त्यो घरि तल आउने माथि जाने जो व्यक्ति थियो उसको चाहिँ के भएछ, धेरै दाउरा भएछ। अनि त्यो अर्को व्यक्ति चाहिँ अचम्मित भएछ। उसले चाहिँ सोचेछ, मैले त यताउता हेरेको पनि छैन, काटेको काटेछु, मिहिनेत गरेको दिएछ। अनि त्यो धेरै दाउरा काट्ने चाहिँले जवाफ दिएछ, तिमीले चाहिँ मिहिनेत गर्यौ, परिश्रम गर्यौ, ठिकै हो, तर तिम्रो हँसियामा धार लागेको थिएन, मुडो थियो, तिमीले काट्दा काट्दा त्यो के भएको थियो, मुडो भएको थियो, त्यो छिनाउनै नसक्ने भएको थियो, जसले गर्दाखेरि तिमी के गर्नु पर्यो, धेरै मिहिनेत गर्नु पर्यो, धेरै कोसिस गर्नु पर्यो, त्यही अलिकति दाउरा काट्नलाई के गर्नु पर्यो, धेरै समय लगाउनु पर्यो, र मैले भन्दा धेरै गर्दा पनि तिम्रो दाउरा के भयो, कमी भयो। तर तिमीले मिहिनेत गर्दा गर्दै म चाहिँ, तिमीले मलाई देख्यौ होला, म घरि तल आउने माथि जाने गरेको थिएँ, म चाहिँ मेरो हैँसियामा तल झरेर के गर्थेँ, धार लगाउँथेँ, बेला बेलामा आउँथेँ, म हैँसामा धार लगाउँथेँ, अनि त्यो धारिलो भएपछि त्यसले के गर्थ्यो, छिटो छिटो के गर्थ्यो, त्यसले दाउराहरू काट्थ्यो, रुखहरू काट्थ्यो, जसको कारणले गर्दाखेरि उसलाई धेरै मिहिनेत गर्न, धेरै बल लगाउन, धेरै पसिना बगाउनु परेन र थोरै समयमा पनि उसले के गर्यो त, धेरै दाउरा काट्न सक्यो। अनि हामीले के शिक्षा लिन सक्छौँ त, के बुझ्न सक्छौँ त भन्दा तपाईँ र हाम्रो प्रार्थना बिनाको कोसिस पनि त्यस्तै मुडो, त्यो धार नभएको भैँसा जस्तै, खुकुरी जस्तै, बन्चरो जस्तै त्यस्तै हुन्छ। खटेको छ खटेको छ, कुनै कुरामा लागेको छ लागेको छ, तर शून्य भएको छ, न्यून प्रतिफल आइराखेको हुन्छ। तर हामी प्रार्थनामा लागिरहन्छौँ, प्रार्थनामा घुँडा टेकिरहन्छौँ, उपवाससहित प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गर्छौँ, परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, आफ्ना खराब बानीहरूलाई, स्वभावहरूलाई, पापमय स्वभावहरूलाई छोड्छौँ, प्रार्थना विश्वाससहितको प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गर्छौँ भने साँच्चीकै तपाईँ र हामी त्यति धेरै त्यो मिहिनेत, एकदमै सङ्घर्ष भनौँ न, सङ्घर्ष गर्नुपर्ने अवस्थामा हामी पुग्दैन। हामीलाई के हुन्छ, सजिलो हुन्छ, परमेश्वरले नै हाम्रो पक्षमा भएर काम गर्नुहुन्छ, हाम्रो प्रार्थनाको जवाब उहाँले दिनुहुन्छ। अनि त्यसपछि तपाईँ हामीलाई गनगन पनि आउँदैन, शङ्का पनि आउँदैन, अविश्वास पनि आउँदैन। परमेश्वरप्रति अझै प्रार्थना गर्ने, अझै प्रार्थना गर्छु, अझै प्रार्थना गर्छु, अझै प्रार्थना गर्छु, म अझै मण्डलीको लागि प्रार्थना गर्छु, अझै देशको लागि प्रार्थना गर्छु, अझै अगुवाको लागि म प्रार्थना गर्छु, उहाँको भिजन पुरा हुनको लागि, उहाँको दर्शन पुरा हुनको लागि म प्रार्थना गर्छु, प्रत्येक मण्डली परिवारको आफ्नो जीवनको लागि प्रार्थना गर्छु, मण्डलीको खाँचो आवश्यकताहरूको लागि प्रार्थना गर्छु। अझै हामीलाई प्रार्थना गर्ने मन दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। हामीलाई 2 घन्टा 3 घन्टा प्रार्थना गर्न गाह्रै हुँदैन। अहिले हेर्छौँ भने हामीलाई कतिजनाले भन्नुहुन्छ प्रार्थना गर्न मन लागेन, लामो समय प्रार्थना गर्न सक्दिनँ, किन बानी भएको छैन। त्यो कारणले गर्दा हामीलाई प्रार्थनामै सङ्घर्ष गर्नु परिराखेको हुन्छ। त्यसले गर्दा हामी प्रार्थना बढाउन सकौँ। जब हामी प्रार्थना बढाउँछौँ त्यसपछि सङ्घर्ष गर्नु पर्दैन। 2 घन्टा जो हामीले सुरुदेखि नै मण्डलीमा प्रार्थना विषय राखेको छ, दिनमा 2 घन्टा प्रत्येक विश्वासीले प्रार्थना गर्नुपर्नेछ भनेर। तर कतिचोटि हामीलाई धेरै गाह्रो हुन्छ, धेरै प्रार्थना गर्न गाह्रो भइरहेको हुन्छ। तर हामीले एउटा दैनिकी बनायौँ, एउटा बानी बनायौँ प्रार्थना गर्ने भने 2 घन्टा तपाईँलाई हामीलाई थोरै समय जस्तो लाग्दछ। अझै गर्दा प्रार्थना गरौँ, प्रार्थना बढाउँ, प्रार्थना बढाउँ। हामी हरेकले प्रार्थना गर्नै पर्दछ। हामी एकले अर्काको निम्ति गर्छौँ, हामी अगुवा भएको कारणले हामी प्रत्येक विश्वासीहरूको लागि गर्छौँ, त्यो असल कुरा छ, गर्नु पनि पर्दछ। तर हरेकको व्यक्तिगत प्रार्थना, अहिले हामीले घरेलु सङ्गति दिने हाम्रा भाइ बहिनीहरूलाई पनि यही निर्देशन दिएका छौँ कि प्रत्येक परिवारमा प्रत्येक विश्वासीलाई प्रार्थना गर्न सिकाउनुहोस्, व्यक्ति व्यक्तिलाई प्रार्थना गर्न सिकाउनुहोस्। उहाँहरूको प्रार्थना बढ्नुपर्छ, त्यसले मात्रै बन्धनहरू तोडिन्छन्, त्यसले मात्रै आशिषहरू ल्याउँदछन्। त्यसले गर्दा यो पनि हामीले प्र्याक्टिस गरेका छौँ। विभिन्न यो शिविरहरू राखिएको छ, प्रार्थना शिविरहरू पनि यो वर्षमा भए, प्रार्थना सम्बन्धी तालिमहरू पनि भए। अझै पनि यति जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि प्रार्थना गर्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्छ भनेर जान्दा जान्दै पनि हामी प्रार्थना गर्दैनौँ भने त साँच्चै तपाईँ हामी दोषी ठहरिन्छौँ। त्यसले गर्दा हामीले प्रार्थना बढाउँ र यदि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, हामीले प्रार्थना गरिराखेका छौँ, राम्रो प्रार्थनाको सुनवाई भएको छैन र तपाईँ र हामीमा यी प्रश्नहरू आइराखेका छन् भने प्रार्थना किन सुनवाई भएन, मेरो जीवनमा किन यस्तो भएन भन्ने छ भने अघि हामीले 6वटा विषयहरू हेऱ्यौँ, योभन्दा अझै थुप्रै कुराहरू पनि छन्, यी विषयहरू मुख्य जो विषयहरू छन्, यो विषयमा हामीले विचार गरौँ। यदि यी कुराहरू हाम्रो कमी छ भने, निरन्तर प्रार्थनाको कमी छ भने निरन्तर प्रार्थना गर्न आजदेखि नै कोसिस गरौँ। खराब बानी स्वभावहरू अझै पनि पापमय कुराहरू छन् भने त्यसलाई छोडौँ। शङ्का छ, यस्तो रोग पनि, यस्तो कुरा पनि, यस्तो परिस्थिति पनि चेन्ज होला र भन्ने शङ्का छ भने त्यसलाई पनि हटाउँ। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। वचनले भन्दछ परमेश्वरमा हरेक कुराहरू सम्भव छन्, हरेक रोग बिमारीहरू निको हुन सक्छन्, हरेक परिस्थितिहरू चेन्ज हुन सक्छन्, हरेक अवस्थाहरू चेन्ज हुन सक्छन्। हाम्रो परमेश्वर सम्भवका परमेश्वर हुनुहुन्छ। विश्वासलाई बढाउँ, पापमय कुराहरूलाई त्यागौँ, छोडौँ, परमेश्वरलाई पहिलो स्थान दिउँ र परमेश्वरको समयलाई प्रतीक्षा गरौँ, ताकि परमेश्वरको अनुग्रह तपाईँ हाम्रो जीवनमा रहेको होस्, आशिष रहेको होस्। हामीले गरेका प्रार्थनाको जवाब हामीले।